है साथीहरू, म चाहिँ आज चाहिँ केरा पकाउनलाई काट्न गइरहेको छु। यो चाहिँ बोटमै पाकिसकेको छ अनि साथीहरू, अब म केरा काटिरहेको छु। मैले केरा ढालिसकेको छु होइन। यो चाहिँ बोटमै पाकिसकेको रहेछ कि, दुई चारवटा कोसा पाकिसकेको छ। अब यो चाहिँ चट्ट यसको यो फ्याङ्गा छुट्याएर पकाउने अनि टक्क 7-8 दिन पछाडि यो चाहिँ पाक्छ होइन। यो भनेको चाहिँ अर्ग्यानिक हो नि त, त्यसो भएकोले 7-8 दिन लाग्छ यसलाई पकाउनु। अनि पकाइसके पछाडि चाहिँ हाट बजार लगेर बेच्ने हो साथीहरू। गाउँघरमा यस्तो छ है, अर्ग्यानिक यो मर्चे केरा भन्छ होइन, यसरी काटेर पकाइन्छ। यो केरा देख्न सक्नुहुन्छ बगानमा होइन, यसरी केरै केरा छ, पकाइरहेको छ। अब यो उ त्यो माथिको पनि ढाल्ने हो होइन, यहाँ दुई गरी अलिक छिपिरहेछ। यो चाहिँ अब यो पनि काट्छु म, पकाएर चाहिँ हाट बजारतिर लगेर बेचबिखन गरिन्छ है साथीहरू। यो पनि काट्छु होइन, यो पनि छिपिसकेको छ। आज चाहिँ म 4 घरी केरा काटेर पकाउँछु। आज चाहिँ केरा पकाउने मेरो समय हो होइन। केरा पकाएर चाहिँ बजार बेच्न लाने अनि घरको आवश्यक कुराहरू किनमेल गर्ने। ल है साथीहरू, मैले चाहिँ मेरो बगानको सानो भिडियो यहाँहरूलाई राखेको छु होइन। यो चाहिँ केराको बुङ्गा होइन भन्छ। बुङ्गा भनेको चाहिँ के रहेछ भनेको चाहिँ केही पनि काम नलाग्नेलाई चाहिँ बुङ्गो भन्दो रहेछ क्या। मान्छेलाई बुङ्गो भन्छ नि, त्यसको अर्थ चाहिँ मैले पत्ता लगाएको चाहिँ केही काम नलाग्ने भएको कारणले बुङ्गो भनेको रहेछ। तर यसको चाहिँ तपाईँको चाहिँ होइन अचार बन्छ क्या स्पेसल। यो भित्रको चाहिँ यो हुन्छ नि, यो यहाँ यो चाहिँ एकदम तपाईँको त्यो निकाल्ने सबै। अनि तपाईँको चाहिँ योलाई चाहिँ बफाएर होइन, टक्क तपाईँको चाहिँ बफाएर अचार चाहिँ बनाउँदा यस्तो स्पेसल अचार हुन्छ कि साथीहरू, तपाईँले खाने गर्नुभएको छ भएको छैन होइन, यो खाने गर्नु होला तपाईँको। यसको चाहिँ यो स्पेसल तपाईँको चाहिँ यसको चाहिँ अचार बन्छ। मान्छेले केही नथाहा भएर बुङ्गो भनिदिएको रहेछ होइन, तर यसको चाहिँ काम छ है साथीहरू। ल धन्यवाद यहाँहरूलाई सबैलाई भिडियो हेरिदिनु भएकोमा।